नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। रास्वपा नेतृत्वको सरकारले 4 महिना पुरा गर्दा गर्दै अथवा 4 महिनामा लाग्दै गर्दा नागरिकका अपेक्षाहरू पनि क्रमशः बढ्दै गएको देखिन्छ। नागरिकको अपेक्षा अनि सरकारले यो बिताएको 4 महिनामा गरेका गतिविधि र पछिल्लो समय रास्वपाकै सांसदहरूले सरकारको कार्यशैलीलाई लिएर संसदभित्रै र संसदीय समितिमा समेत उठ्न थालेका प्रश्नले सरकार र पार्टीबीच समन्वय नभइरहेको भनेर पनि विश्लेषण गरिन्छ। आज हामी वास्तवमा सरकारको पछिल्ला काम कारबाही अनि रास्वपाको र सरकार बीचको सम्बन्ध लगायतमा केन्द्रित रहेर आज संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ रास्वपाका केन्द्रीय सदस्य मिलन लिम्बु। नमस्ते, स्वागत छ कार्यक्रममा।
धन्यवाद,
अब टिकट पाएको थियो भने सांसदै भन्नु पर्थ्यो होला होइन, यसपटकलाई टिकट नपाएर तपाईँ पार्टीको केन्द्रीय सदस्यमा आउनुभएको छ, त्यो पनि निर्वाचित भएर चितवनबाट। सबभन्दा पहिले तपाईँलाई शुभकामना अनि बधाई पनि।
एकदम धेरै धेरै धन्यवाद।
अब मैले कार्यक्रमको सुरुवात चाहिँ कहाँबाट गर्न खोजेँ भने जुन अपेक्षा नागरिकहरूको थियो अथवा नागरिकहरूलाई अपेक्षा जगाउने, आशा जगाउने काम रास्वपाले चुनाव ताका गरेको थियो र त्यो अपेक्षा चाहिँ बिस्तारै 3 महिना क्रस गर्दै गर्दा सरकारले 100 दिन पुरा गर्दै गर्दाखेरि त्यो अपेक्षाको पारो माथि माथि उठ्दै गएको देखिन्छ र सरकारका पछिल्ला काम कारबाही र अपेक्षाहरूको बिचमा तारतम्यता नमिलेको जस्तो हिसाबले पनि देखिन्छ। तपाईँ एउटा राजनीतिमा लागेको पुरानो एउटा कार्यकर्ता पनि भएको हिसाबले
पहिलो कुरा चाहिँ त नेपाली समाजले यो 3 दशकको चरणमा जे भोगेको छ त्यो भोगाईलाई हामीले मिहिन रूपमा हेर्नुपर्ने हुन्छ। त्यो भोगाई यस्तो छ कि अत्यन्तै पीडादायक भोगाई छ। यो अत्यन्तै पीडाको बिचबाट गत फागुनमा सम्पूर्ण आम निर्वाचनमा भनौँ, निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा मत जाहेर भएको हो कि विगतमा हामीलाई जसले आश्वासन दिएर दुःख मात्रै दियो ती दलहरूलाई हामी दण्डित गर्छौँ र नयाँ कुनै राजनीतिक शक्ति आएको छ रास्वपा भनेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपल्ट हामी अवसर दिन्छौँ र यो पार्टीले हाम्रो जीवनमा उलटफेर गर्छ अथवा चाहिँ सकारात्मक रूपमा परिवर्तन ल्याउँछ र हाम्रा के असहजताहरू अन्त्य हुन्छ भन्ने आम जनताको त्यो विश्वास थियो।
विश्वास।
त्यो कारण किन भन्दाखेरि विगतको हाम्रो राज्य व्यवस्थाले गरेका कामका कारण, त्यसले दिएको दुःखका कारण त्यो सिर्जना भएको। त्यो चाहिँ 3 दशक लामो समयको त्यो पीडा समाधानको चरणमा रहँदाखेरि स्वाभाविक पीडा हुन्छ, जनताले अहिले त्यही चाहिरहेको छ। अब त्यो चरणबाट कि सबै हिसाबले ध्वस्त भएको, सबै हिसाबले थङ्तिलो भएको, सबै हिसाबले अप्ठ्यारो अवस्थामा पुगेको देशलाई नेतृत्व गरेर जाने सन्दर्भमा यतिखेर हामीलाई स्वाभाविक राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले गठन भएको सरकारलाई यो चुनौती छ कि एउटा राम्रो सहज ट्र्याकमा गइरहेको भए आएर ठ्याक्कै प्रधानमन्त्री जो आए पनि, सरकार जसको आए पनि फेरि एउटा गतिमा गइ नै हाल्थ्यो, एउटा राम्रो खालको तपाईँको चाहिँ संरचना भएको भए ती सबै कुरा बिग्रेको र त्यो बिग्रेकोबाट फेरि नयाँ बनाएर जाने सन्दर्भमा जाँदै गर्दाखेरि ती 3 दशकदेखि पीडामा रहेका जनतालाई तत्काल आजको आजै या भोलि निश्चित समयमा आभास गराउन नसकेको हुनसक्छ है। अब त्यसो हुनाले गर्दाखेरि अपेक्षा धेरै छ तर गर्न सक्ने स्थिति थोरै छ, त्यो स्वाभाविक कुरा हो त्यो। तर यो बिचबाट हामीले गरेका कामहरू सुशासनको सन्दर्भमा, सेवा प्रवाहको सन्दर्भमा हामीले देखाएको अथवा चाहिँ सुरुवाती चरणमा हामीले गरेको कामहरू हेर्दाखेरि जनता निराश हुनुपर्ने स्थिति छैन कि सेवा प्रवाहको सन्दर्भमा एउटा सवारी चालक अनुमति पत्र पाउन पनि तपाईँको वर्षौँ कुर्नुपर्ने परिस्थिति हामी अन्त्य गऱ्यौँ। भन्नुहोस् मान्छेको आम नागरिकको ठुलो तात्विक फरक त नपार्ला, तर पार्नेले त पारिरहेको थियो कि एउटा लाइसेन्स लिन 3 वर्ष चाहिँ ढुक्क हुनुपर्छ, एउटा लाइसेन्स लिइसक्दा त्यो रिन्यू गर्ने बेला भइसक्यो भन्ने परिस्थितिदेखि ती अन्त्य भएर आयो। सरकारी संयन्त्रहरूले, संरचनाहरूले सेवा प्रवाह गर्ने सन्दर्भमा हिजो जस्तो घन्टौँ लाइन बस्नुपर्ने, लाइन बसेर पनि नहुने, अरू सुशासनको सन्दर्भमा हिजो जे जे कुरालाई तपाईँको लुकाएर राख्यो, जहाँ जसले राज्य लुटेर बसेका थिए ती मान्छेलाई संरक्षण गरेर राखिएको थियो। आज आइसकेपछि भ्रष्टाचार लगायतका अन्य सन्दर्भ सरकारले चालेको कदमहरूलाई हेर्दाखेरि अहिले नै निराश हुनुपर्ने, अहिले नै तपाईँको आत्तिनुपर्ने अवस्था छैन। राम्रो तरिकाले सङ्केत राम्रो छ, राम्रो तरिकाले काम अगाडि बढिरहेको छ। यो सन्दर्भमा अर्को टुङ्ग्याउँछु।
कि सरकार र पार्टी बिचको सम्बन्धमा अथवा तारतम्यता मिलिरहेको छ कि छैन भन्ने खालको सन्दर्भ तपाईँले जोड्नु भएको छ, सांसदहरूले बोलेको सन्दर्भ जोड्नु भएको छ कि सांसदलाई हामी कसरी बुझिरहेका छौँ? नेपाली जनताको प्रतिनिधि भएर प्रतिनिधि सभाभित्र छिरेका व्यक्तिहरूले नेपाली जनताको मुद्दा बोक्नुपर्छ, बोल्नुपर्छ, कुन पार्टीको भन्ने सन्दर्भ हुँदैन। अहिलेको सन्दर्भमा प्रतिनिधि सभामा जो जो हाम्रो मान्छेहरू जानुभएको छ जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले जहिले पनि सरकारसँग आफ्नो जनताको दुःख पीर राख्नुपर्छ। त्यसो हुँदाखेरि अहिले रास्वपाका सांसदहरूले पनि सरकारसँग त्यो विषय राखेको त्यसलाई अन्यथा लिनु हुँदैन।
ओके, तर यही बिचमा चाहिँ सांसदहरूले के बोल्ने त्यो चाहिँ प्रमुख सचेतकलाई देखाएपछि पास गरेर मात्रै बोल्नुपर्छ, यो अलिकति बढी चाहिँ सरकारको विरोध भयो भनेर प्रधानमन्त्रीले गुनासो गरिसके पछाडि सांसदले संसदभित्र बोल्ने कुराको स्क्रिप्ट पनि पहिल्यै चाहिँ पास गराउनु पर्ने तयारीमा हो तपाईँहरू?
अनि त्यो त हामीलाई त्यस्तो लाग्दैन। तर के भने संसदीय अभ्यासमा दलीय व्यवस्था र तपाईँको चाहिँ सचेतक हुने, प्रमुख सचेतक हुने यो व्यवस्थामा स्वाभाविक रूपमा समय निर्धारण गरेर बोल्ने कुरा त रहन्छ।
तर त्यो कुराहरू आइरहेका छन्।
तर के हो भने अन्य पार्टीहरूले जस्तो सभापतिले लेखिदिएको स्क्रिप्ट नै पढ्नुपर्ने स्थिति त छैन। तपाईँले देखिराख्नु भएको छ कङ्ग्रेस लगायतका केही सभापतिले लेखिदिएको स्क्रिप्ट सबैले बोल्ने स्थिति त होइन। स्वाभाविक रूपमा यो व्यवस्थामा स्वतन्त्र रूपमा सांसदहरूले आफ्नो विषय राख्नु पाउनुहुन्छ। तर के हो भने दलीय व्यवस्थामा फेरि के हुन्छ भने व्हिप लाग्छ। व्हिप लाग्ने कुराहरूमा त स्वाभाविक लाग्ला, तर जनताकै विषय उठान गर्ने सन्दर्भमा सरकारले जनताको विषयमा यो काम गर्न सकिरहेको छैन अथवा गर्दा गर्दै अलिकति कम हो, यो विषयलाई अझै प्राथमिकता दिएर काम गरौँ है भनेर बोल्ने स्वतन्त्रता स्वाभाविक हुन्छ नि। अहिले सांसदहरूले त्यही बोलिराख्नु भएको छ।
भनेको नागरिकको आवाजलाई अथवा नागरिकका समस्यालाई बोल्दाखेरि सरकार अथवा जसले सरकार चलाइरहेका छन् सरकारका मन्त्रीहरू अलि बढी रुष्ट भएको, अलि बढी गुनासो गरिरहेको खबर त्यसो भने ठिक सत्य होइन।
अनि त्यस्तो छैन। जस्तै के छ भने सरकार सञ्चालन गर्ने प्रधानमन्त्री मन्त्रीहरू आफ्नै व्यस्ततामा हुन्छ, सबै कुरा उहाँलाई थाहा नहुन सक्छ नि त। जनतासँग डे टु डे सबै हिसाबले जनताको विषय नपुग्न पनि सक्छ। त्यो सन्दर्भ कसले पुर्याउने त्यहाँ त भन्दाखेरि जनप्रतिनिधि पुर्याउने। जनप्रतिनिधि भनेको को? सांसदहरू। सांसदहरूले स्वाभाविक राख्नुहुन्छ, त्यसलाई अन्यथा लिनुहुन्न। जस्तै के छ भने संसदीय अभ्यासमा यो प्रणालीमा के हुन्छ भने दलबाट चुनाव लड्ने, चुनाव जितेर गइसकेपछि संसद पुग्ने, संसद पुगेपछि त्यहाँका सांसदले के गर्ने भन्ने कुरा स्पष्ट लेखिएको हुन्छ। तर त्यहाँ लेखिएको सन्दर्भमा मात्रै सबै कुरा होइन कि मूल्य र मान्यताहरूलाई हेर्ने हो भने जनताको प्रतिनिधि त कुनै दलको हुँदैन। जनताको मुद्दाको सन्दर्भमा चुनाव जित्ने सन्दर्भमा एउटा दलको होला, तर जनताको मुद्दा राख्ने, जनताको एजेन्डा राख्ने, जनताको दुःख पीडा सुनाउने सन्दर्भमा त त्यहाँ त कुन दलको कुन पार्टीको भन्ने त हुँदैन। रास्वपाको सरकार छ, रास्वपाको सरकार भएकोले रास्वपाका सांसदले जनताको पक्ष सरकार समक्ष राख्नुहुन्न भन्ने हो र सदनमा राख्नु भन्ने हुन्न भन्ने हो र त्यो त गलत हुन्छ,
त्यसलाई सरकारले स्वाभाविक रूपमा लिनु पर्यो।
सकारात्मक रूपमा लिनुपर्छ।
अब तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ संसदमा हुनुहुन्न, यो हिसाबले हेर्दाखेरि अहिले जसरी संसद चलिराखेको छ यो संसदको गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अहिलेसम्म अब विधि विधान कानुन सबै सम्बद्ध हिसाबले चलिरहेको छ। यसलाई त हामीले अब त्योभन्दा फरक गरेर त त्यो चल्ने कुरा भएन। त्यहाँकै सदस्य मानिसहरूले न्यायपति गर्नु होला, के हो भने सदनले जे गर्नुपर्ने छ त्यो गरिरहेको छ।
तर सदन त राम्रोसँग जनताका मुद्दा उठाउनलाई असफल भइरहेको छ, प्रतिपक्षीहरूले सधैँ विरोध गरिराखेका छन्, प्रतिपक्षीहरूको मागहरू पुरा गर्न सकिरहेको छैन सरकारले।
अनि यो सदनमा जति राम्रो तरिकाले त कहाँ राख्नु भएको छ र प्रतिपक्षीहरूले विगतमा? यो सदनमा त साँच्चीकै राम्रो तरिकाले विषय उठेको छ त। सत्तापक्ष सांसदहरूले पनि प्रतिपक्षकै रूपमा विषय उठान गरिराख्नु भएको छ होइन। जस्तै यो अभ्यासै तपाईँ हामीलाई नौलो लागिरहेछ, अप्ठ्यारो लागिरहेछ। हिजो के हुन्थ्यो भने जसको सरकार हो त्यो सरकारका सांसदहरू ढ्यापढ्यापे बाहेक अरू केही पनि हुनुहुन्थेन भूमिकाको हिसाबले। तर आज सत्तापक्षका सांसदहरूले पनि सरकारले गरेको कुरामा खबरदारी गरिरहेछन्, जनताको विषय उठिरहेछन्।
तपाईँ यसो भन्नुहुन्छ, तर बाहिरबाट आम नागरिकले के भन्छन् भने सरकारको प्रधानमन्त्री आएर हामीले विदेशीको भूमि मिचिएको छौँ भन्दा समेत ढ्यापढ्याप पार्ने रास्वपाका सांसदहरूबाट के अपेक्षा गर्न सकिन्छ? कम्तीमा प्रधानमन्त्री तपाईँले गलत बोल्नुभयो भने त्यति बेला समेत आवाज उठाउन नसक्ने सांसदबाट के अपेक्षा गर्ने भन्छन् फेरि बाहिर?
होइन, यस्तो हुन्छ कि प्रधानमन्त्रीज्यूले आफ्नो अध्ययन आफ्नो बुझाइको हिसाबले कुन त्यतिखेर बोल्नु भएन, उहाँले बोल्नुभएको सन्दर्भ हो, यो सन्दर्भको जवाफ उहाँले दिनुहुन्छ भोलि, होइन, भोलि दिनुहुन्छ। त्यसो हुनाले गर्दा उहाँले के भन्नुभयो त भन्दाखेरि अध्ययन गर्दै जाँदा अध्ययन प्रतिवेदनहरूले यो पनि भन्छ है नभन्नु भएको हो, मैले पाएको अध्ययन अनुसार मलाई पनि विगतमा थाहा थिएन, प्रधानमन्त्री भएर आइसकेपछि मैले पनि अध्ययन गर्दाखेरि यो विभिन्न खालका चाहिँ अध्ययनको क्रममा यस्तो पनि मैले सुनेको छु है, यो सन्दर्भ के हो भनेर बहसको रूपमा उहाँले ल्याउनु भयो होला। त्यसो हुनाले यो विषयलाई पक्ष र विपक्षको सन्दर्भ भन्दा पनि यो कसरी टुङ्ग्याउनु पर्ने त्यतातिर जानुपर्छ, या कसैले यो पक्ष पोषण गर्नुपर्छ भन्ने पनि छैन। यही अन्तिम हो, सत्य खत्तम हो, सत्य हो, यसले सबै सक्छ भनेर बुझाइ पनि गलत हुन्छ। यो एउटा बहसको विषय चाहिँ हो।
अथवा प्रधानमन्त्रीको त्यो भनाइ संसदमा भनिनु पर्ने भनाइ चाहिँ होइन।
अब त्यो कसरी व्याख्या गर्ने, अब कहाँ लुकाएर भन्ने, त्यो गएर अब कि चाहिँ अब विगत जस्तो प्रधानमन्त्री जस्तो गएर तपाईँको चाहिँ दूतावासतिर भन्नुपर्ने हो कि या अन्त कतै भन्नुपर्ने हो कि, त्यो त मलाई टर्म्स थाहा भएन। र के भने उहाँले त्यहाँ विषय राख्नुभयो, त्यो जिम्मेवार ठाउँमा राख्नु भएको विषय हो। जिम्मेवार ठाउँमा राखिएको विषय जिम्मेवार तरिकाले यसको हल हुनुपर्छ,
भनेको अब जिम्मेवार तरिकाले त्यसको जवाफ पनि दिनुपर्ने अवस्था आउँछ।
दिनुपर्छ।
ठिक छ, अब अहिले पछिल्लो समय संसदबाटै प्रधानमन्त्री चुनिएको छ अहिलेसम्म हाम्रो प्रणाली हेर्दाखेरि होइन, तर प्रधानमन्त्रीले जुन हदसम्म संसदलाई चाहिँ एउटा आफ्नो महत्त्व दिनुपर्थ्यो त्यो अनुसारले महत्त्व नदिएको तरिकाले पनि प्रश्नहरू उठिरहेका छन्। प्रतिपक्षीले त्यही विषयलाई चाहिँ दिनैपछि उठाइराखेको छन्। हिजो मात्रै प्रधानमन्त्री जुलुस त्यहाँ देखिँदाखेरि पनि अब त्यो कुनै चाहिँ एउटा अस्वाभाविक तरिकाले देखिनु भयो, फेरि एकछिन पछाडि निस्कनु भयो। यो हिसाबले संसदप्रति प्रधानमन्त्रीको चाहिँ जुन हिसाबको संसदलाई उहाँले महत्त्व दिनुपर्थ्यो त्यो चाहिँ उहाँले दिन जान्नु भएन कि अथवा सिकाइएन कि के भएर चाहिँ यो भइराखेको छ?
यसका दुईटा पाटा छ।
ल,
एउटा पाटा के हो भने हामीले विगतमा प्रधानमन्त्रीहरूलाई के बनायौँ, संसदको रोस्टमलाई के बनायौँ, यो विषयमा महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। जस्तै के छ भने विगतमा हामीले प्रधानमन्त्रीहरूलाई सबै कुरा प्रधानमन्त्रीमा जिम्मा लगायौँ, अथवा सानो कुन कर्मचारीलाई कहाँ नियुक्त गर्ने अथवा करारमा कसलाई राख्ने सन्दर्भमा प्रधानमन्त्रीको सन्दर्भ जोडियो विगत कि प्रधानमन्त्री हामीले बनाउनु त्यस्तो हो खोजेको। प्रधानमन्त्री भनेको त्यो मन्त्री परिषदको नेतृत्वकर्ता हो। नेतृत्वकर्ता भइसकेको कारणले प्रधानमन्त्रीज्यूले गर्ने ठाउँ उहाँले गर्नुहुन्छ, त्यो बाहेक विभागीय मन्त्रीहरूले काम गर्नुहुन्छ होइन। त्यो भएको हिसाबले प्रधानमन्त्रीलाई के बनाइयो भन्दा विगतमा जस्तो त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको प्रतिनिधि रहने ठाउँमा पुर्याएर त्यो ठाउँको रोस्टरमा उभ्याएर अरूलाई गाली गर्न लागियो। हामीले पनि त्यो गाली गर्नु खोजेको, गाली गराउनु खोजेको हो भने प्रधानमन्त्रीलाई जतिखेर सदनमा बस भनेर भन्नु पर्यो, होइन भने नीति नियम र कानुनले तोकेको सन्दर्भमा उहाँ उपस्थित हुनुहुन्छ, उहाँले दिनुपर्ने जवाफ दिनुहुन्छ, यसमा कुनै रहेन।
त्यसो भने नियमावली परिवर्तन गर्नुपर्ने देखियो।
सुन्नु सुन्नु होइन, नियमावली परिवर्तन गर्नुपर्ने आवश्यकता छैन कि त्यो नियमावलीमा जे लेखेको छ त्यही छ नि त होइन। उहाँ कति बेर बस्नुभयो भने हिसाब गरेर तपाईँको चाहिँ 10 घन्टा बस्नुपर्छ भन्ने लेखाएको छ र छैन नि त।
होइन, प्रधानमन्त्रीले संसदभित्र उठेका प्रश्नको जवाफ दिनुपर्छ।
सुन्नु होइन, उठेका प्रश्नको जवाब दिनुपर्छ भन्ने सन्दर्भमा दिनुभयो होइन, जवाब दिनुभयो। त्यो जवाब तपाईँ हामीलाई पुग्नु भयो भएन त्यो बेग्लै कुरा हो, जवाब दिनुभयो। प्रधानमन्त्री उपस्थित नहुँदा पनि हो भने प्रधानमन्त्रीको अनुपस्थितिमा तपाईँको अन्य मन्त्रीहरूले गर्नुपर्ने कुरामा हामीलाई केले रोक्छ? रोक्दैन। त्यसो हुँदाखेरि यो एउटा सन्दर्भ भयो। प्रधानमन्त्री कति आउनुभयो भएन भन्ने सन्दर्भमा यो प्रधानमन्त्री सदनप्रति जवाबदेही हुनुभयो कि भएन, सदनप्रति प्रतिबद्ध हुनुभयो कि भएन, सदनलाई मान्नुभयो कि भएन भन्ने सन्दर्भको रिजल्ट कहाँ खोजिन्छ? त्यसको रिजल्ट के हो भने सदनले जे कुरा तय गरेको छ त्यो कुरा मान्दिनँ भनेर त्यो कुरा लत्याएर अगाडि बढ्नुभयो भने उहाँ सदनप्रति जवाबदेही बन्नु भएन भन्ने हो। र त्यो अवस्था त छैन। सदनले तय गरेको सन्दर्भमा उहाँले विमति केमा राख्नु भएको छ?
तर होइन, उहाँको हावभाव, गेस्चर, पोस्टरहरूले पनि त कतिपय कुराहरू त मौनताले पनि त जवाफ दिइराखेका हुन्छ नि त।
होइन, यस्तो हो। जस्तै के हो भने हामीले अब एउटा कुरा चाहिँ त्याग्नुपर्छ भन्ने लाग्छ क्या, अनुमानको कुरा चाहिँ त्याग्नुपर्छ भन्ने लाग्छ हामीले कि प्रधानमन्त्रीले कालो लुगा लाएर आयो भन्दैमा यो चाहिँ के भनेर आयो, के अरे उहाँलाई दुःख भएर लाएर आउनुभयो कि उहाँ पीडा भएर लाएर आउनुभयो कि भन्ने सन्दर्भमा पुग्यो भने त्यो अनुमानमा जान्छ। उहाँलाई मन परेर पनि त लाउनु भएको हुनसक्छ नि त। अथवा प्रधानमन्त्री कति समय बस्नुभयो भन्ने सन्दर्भको सवाल चाहिँ उहाँलाई त्यति आवश्यक भएर अरू काम परेर जानुभयो, उहाँ बस्नै पर्ने कुरा बस्नुहुन्छ होला। त्यसो हुँदाखेरि प्रधानमन्त्रीको हावभाव कसरी हिँड्ने, कसरी बोले के भन्ने सन्दर्भसँग मूल विषय चाहिँ जोडिन्न क्या, मलाई त्यस्तो लाग्छ।
ठिक छ, तपाईँले यति भनिरहँदाखेरि तपाईँलाई पनि याद होला, हुन्छ तपाईँ आफै पनि एउटा पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ, यी अनेक कुराहरू तपाईँले खोज्नु पनि भएको छ, देख्नु पनि भएको छ होला। तर 4 महिना अगाडि जुन हिसाबको चाहिँ नागरिकको प्रतिक्रिया, नागरिकको चाहिँ यो सरकारप्रति अथवा राजसभाप्रतिको सद्भाव थियो, त्यो 4 महिना यता त्यो सद्भाव त्यही हिसाबका प्रतिक्रियाहरू पाइराख्नु भएको छ त? सामाजिक सञ्जाललाई नै माध्यम बनाएर हेर्ने हो भने त्यो त खस्किएको छ।
अब त्यो चाहिँ कस्तो छ भने नेपाली समाजको मनोविज्ञान बुझ्नुपर्ने हुन्छ। नेपाली समाज लामो समयसम्म एउटै कुरामा टिक्ने अडिने खालको नेपाली समाज होइन। किन त्यस्तो भयो भन्दाखेरि हिजोको असफल राज्य व्यवस्थाको परिणाम हो यो। हिजो असफल राज्य व्यवस्थाले के गर्यो भन्दा छिनछिनमा मान्छेलाई मार्दै जोगाउँदै पानी छम्किँदै उठाएको हो नि त हिजोको व्यवस्था। त्यो मनोविज्ञान, त्यो नागरिक, त्यो मानिस, यो समाज तत्कालै जादु हिसाबले, जादुमय हिसाबले के न के चाहन्छ।
तर फेरि त्यो हिजोको असफल राज्य व्यवस्थाले त्यो तत्कालै केही पनि हुने स्थिति बनाएको छैन। स्वाभाविक रूपमा एउटा अपेक्षा गरिसकेपछि त्यो अपेक्षाको प्रतिफल भएन भने, एउटा योजना बनाइसकेपछि त्यो योजना अनुरूप तपाईँको सफलता हासिल भएन भने नैराश्यता आउन स्वाभाविक हुन्छ। तर मैले भन्नु खोजेको के हो भने नेपाली जनताले चाहे जस्तो ठ्याक्कै भनेको जस्तो 100% काम गर्न सकिएको छैन होला, त्यो सम्भव हुँदैन।
तर यो नैराश्यता
तर के हो भने अहिले नै कोही आत्तिनुपर्ने या निराश हुनुपर्ने, अब सबै सकियो यहाँबाट पनि सम्भव भएन भन्ने स्थिति चाहिँ छैन। किनभने
त्यो कन्फिडेन्स त यहाँहरूले जोगाउनु पर्यो नि अब।
जोगाइरहेछ। जस्तै यो बिचमा हामीले गरेको कामहरूलाई हेरौँ न त, 3 दशकमा नभएको काम पनि त गरिरहेछौँ होइन, अथवा चाहिँ विगतमा नभएका हिजो अड्केर बसेको काम पनि गरिरहेछ भने अहिलेको सन्दर्भमा हाम्रो सभापतिज्यूले एउटा विषय बोल्नुभएको मलाई याद छ कि यो वर्ष भनेको चाहिँ खिल निकाल्ने वर्ष हो, खिल निकाल्ने बेलामा के पीडा हुन्छ है भन्नुभएको छ। स्वाभाविक यो अहिले पीडाको अवस्था छ। अहिले सबै कुरा तपाईँको बिजोगको अवस्था छ, अर्थतन्त्र डामाडोल छ, अरू सबै बिजोग छ, अरू सबै हिसाबले जे सूचकहरू हुन्छ र सहज जिन्दगी बाँच्ने एउटा सूचकहरू हुन्छ त्यो नहुन सक्छ, किनभने त्यो आजको आजै बनेको होइन, त्यो विगतदेखि बनेर आएको। तर अब हामीले चाहिँ हिजोबाट बनेर आएका हाम्रा नियतिहरू, बनाइएका नियतिहरू, के नियति त हुन त हिजो नै लेखेर आएको हुन्छ भन्छ, तर बिचबिचमा असफल राज्य व्यवस्थाले बनाएका नियतिहरूको सन्दर्भमा त्यो नियति मेट्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीसँग प्रश्न छ, हामीलाई प्रश्न छ, हामी त्यो घेरामा छौँ।
हो हो, त्यो आम प्रश्नमा चाहिँ जस्तो धेरै मानिसले चाहिँ के अपेक्षा गरेका थिए भने अब स्थिर सरकार बन्यो, 5 वर्षसम्म सरकार जान्छ, सँगसँगै अर्थमन्त्री पनि पढे लेखेको विद्वान हुनुहुन्छ, अब आर्थिक सूचकाङ्कहरू यहाँले भने जस्तो अब सकारात्मकतर्फ लैजालान् भनिरहँदाखेरि अब लगानीकर्ताहरू चाहिँ तपाईँको सेवनको कार्यालय अगाडि गएर धरना गर्नुपर्ने, नाराबाजी गर्नुपर्ने अवस्था छ। पछिल्लो समय लगातार नेप्सेका सूचकाङ्कहरू चाहिँ राता मात्रै छन्। त्यो हिसाबले अझै लगानीकर्ताहरू, साना तिना लगानीकर्ताहरू पनि मा जुन किसिमको एउटा साइकोलोजिकल्ली एउटा मनोविज्ञानको रूपमा चाहिँ एउटा जुन हिसाबको उत्साह हुनु त्यो भइरहेको छैन। ब्याङ्कमा लगानी योग्य पैसा यत्तिकै थुप्रेको छ, किन हामीले त्यो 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 वर्गलाई कन्फिडेन्समा ल्याउन सकिरहेका छैनौँ?
यो यसको कारण छ। के कारण छ? नेपाली अर्थतन्त्रको चरित्र हेर्नुपर्ने हुन्छ। मलाई लाग्ने, म ठुलो अर्थमा जानकार त होइन, तर मैले देखेको, मैले बुझेको के हो भने अनौपचारिक अर्थतन्त्र अत्यन्तै ठुलो भएको देश हो।
ठिक छ।
त्यो अनौपचारिक अर्थतन्त्रले धानेको अथवा चलेको देश हो। त्यो अनौपचारिक अर्थतन्त्रलाई हामीलाई कहाँ पुर्याउँछ भन्ने हामीलाई अब हेक्का हुँदैछ। अहिलेको सन्दर्भमा अनौपचारिक अर्थतन्त्रलाई औपचारिकरण गर्ने क्रममा अगाडि बढेको छ। यो क्रममा अगाडि बढ्दाखेरि राज्यले केही एक्सनहरूले स्वाभाविक लिन सक्छ, अथवा जो हिजो अनौपचारिक अर्थतन्त्रमा आफ्नो साम्राज्य खडा गरेर बसिरहेका थिए त्यो अनौपचारिक अर्थतन्त्रको कुनै खालको सोर्स थिएन, कुनै खालको तपाईँको के अरे त्यसको आधिकारिकता थिएन, ती चिजहरूलाई अहिले औपचारिक बनाएर जाने क्रममा अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूले गर्दाखेरि यो अर्थतन्त्र चलायमान छैन, यो अर्थतन्त्रमा सङ्कट छ, त्यसको पीडामा हामी स्वाभाविक परेका छौँ। तर के हो भने एकपटक अलिक राम्रो तरिकाले यो अर्थतन्त्र फेरि तपाईँको चाहिँ औपचारिकतातिर चाहिँ मुभ भइसकेपछि हामीले देखेका अहिले जस्ता करप्सनहरूदेखि लिएर धेरै कुराहरू त सहज भएर जान्छन्। त्यसो हुँदाखेरि निश्चित समय हामी त्यसको पीडामा छौँ, सुधार्नु पर्यो नि त।
भनेको सुधार्दै हुन्छ तपाईँहरू होइन, सुधार्न सफा गर्ने क्रममा चाहिँ
अनौपचारिकदेखि औपचारिकता ल्याउनु भने त सुधार्नै होला नि त अर्थतन्त्र त। अहिले बजेटको नीति, बजेटले नीति तथा कार्यक्रमले त त्यही बाटोमा डोर्याएको छ नि त। त्यसो हुँदाखेरि चाहिँ जस्तै हिजो ट्याक्स नतिर्ने मान्छेहरू साना कर्म हामीले कन्ज्युमरको हिसाबले, उपभोक्ताको हिसाबले हामी ट्याक्स तिरिरहेको छौँ, तर हामीले ट्याक्स तिरेको मान्छेले चाहिँ ट्याक्स नतिर्ने अनौपचारिक रूपमा धानिरहेको थियो नि त, अथवा विभिन्न तरिकाले तपाईँको चाहिँ सेकेन्डरी वेबाट काम गरिरहेको थियो होला, अन्डर टेबल काम गरिरहेको थियो होला। ती मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब औपचारिक प्रक्रियामा आउँदा त ती सबै कुरा त अप्ठ्यारो छन्। ती कुराहरूले गर्दा पनि अहिले असहज भएको हुनसक्छ।
ल, अब त्यसो हो भने रास्वपाबाट धेरै मान्छेले अपेक्षा गरेको चाहिँ अहिलेका प्रधानमन्त्रीले लामो त बोल्नु भएन चुनाव ताका, केही छोटो बोल्दाखेरि पनि उहाँले बोलेका दुई तिनवटा कुराहरूलाई अहिले मान्छेहरूले टिपोट गरेका छन्। तपाईँको पैसामा गोजीमा पैसा छैन भने पनि तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँको गोजीमा पैसा छैन भने तपाईँ चाहिँ उपचार नपाएर मर्नु पर्दैन भनेको विषयलाई अहिले चाहिँ जति बेला बजेट आइसके पछाडि शिक्षा र स्वास्थ्यमा जुन कर लाग्यो त्यस पछाडि नागरिकले चाहिँ यो सरकार प्रधानमन्त्रीजीले जे बोल्नुभयो त्यो अनुसार त काम गरिरहेको छैन, बोल्ने एउटा गर्ने अर्को, आखिर पुरानो भन्दा यो कसरी फरक भयो भन्ने हिसाबले पनि आलोचना भएको तपाईँले पनि सुन्नुभयो होला, त्यसलाई के भन्नुहुन्छ?
यस दुईवटा सन्दर्भ छ। एउटा सन्दर्भ चाहिँ हामीले यो बाजीको नीति तथा कार्यक्रम कस्तो भयो भन्दाखेरि हिजो कनिका जस्तो छरिएको बजेटलाई सम्हाल्ने चरणमा पुग्यौँ। त्यो चाहिँ कस्तो हो भने 5 लाखले सकिने काम सकिन्थ्यो काम 5 लाखले पुरा हुने, तर 3 वर्ष 4 वर्ष अगाडि 2 वर्ष अगाडि तपाईँको 2 लाख रुपियाँ पैसा दिएर आधी काम गरेर राखेको छ, राज्यको पैसा त्यही थन्कियो। त्यो काम पूर्णता दिएको भए त्यहाँबाट तपाईँको चाहिँ बेनिफिट आइसक्यो, जनताले पाइसक्यो। त्यो नपाएर अल्झेर राखेका साना साना कुराहरू पनि राज्यको लगानी छ, त्यसलाई चाहिँ उकासेर लानुपर्छ, पुरा गर्नुपर्छ भनेर अधिकांश बजेट त्यता गयो होइन।
पुरा गर्नु पर्नेछ।
त्यस कारणले नयाँ, भयङ्कर नयाँ र अत्यन्तै राम्रो खालको जनताले प्रत्यक्ष महसुस गर्ने सन्दर्भमा त्यहाँ काम नभएको हो कि भन्ने हामीलाई लाग्नु स्वाभाविक हो। अर्को वर्षको नीति तथा कार्यक्रममा नयाँ चरणमा आउँछ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो शिक्षा स्वास्थ्यमा जे करको सन्दर्भ छ त्यो सन्दर्भसँग म पनि सहमत छैन। यो करेक्सन योग्य छ, करेक्सन गरेर जानुपर्छ।
अब अर्को प्रश्न चाहिँ तपाईँहरू जुन मुद्दालाई बढी देखाएर जनताको मत पाउनुभयो, जस्तो यहाँहरूले बरोबर भन्दै आएको चाहिँ मेरिटोक्रेसीमा जानुपर्छ, यो अटोक्रेसीबाट हुँदैन, आफ्ना मान्छे मात्र चुज गर्ने, पिक गर्ने त्यो प्रथाबाट हामी माथि आउनुपर्छ, योग्य व्यक्ति को हुन् ती मान्छेलाई मात्रै नियुक्तिमा ल्याउनुपर्छ भनिरहँदाखेरि पछिल्लो पटक जति पनि नियुक्ति भएका छन् ती नियुक्तिमा स्वयं रासपाकै नेताहरूले सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ कि हामी मेरिटोक्रेसीको पक्षपातीहरू किन अटोक्रेसी भइरहेका छौँ, यो किसिमले काम किन भइरहेको छ?
होइन, अब यो सन्दर्भ चाहिँ के हो भने अझै मजाले जवाब त जसले नियुक्ति गर्नुहुन्छ उहाँहरूले दिनुहोला।
त्यो दिनुहोला। तर सङ्केत हेर्दा तपाईँलाई के लाग्छ?
तर मलाई के लाग्छ भने यदि हामीले भनेको जस्तो हामीले गरेनौँ भने हाम्रो पनि औचित्यमा प्रश्न उठ्छ। त्यसो हुनाले हामीले जे भन्दै आएका थियौँ त्यो गर्नुपर्छ। यदि हामीबाट गल्ती भयो भने भएको गल्ती भनेको सुधारेर जाने, करेक्सन गर्नुपर्छ। यदि त्यस्तो भएको छ भनेर आगामी दिनमा त्यो हुनुहुन्न, हामीले जे भन्दै आएका छौँ त्यो हुनुपर्छ। यसको मतलब के हो भने प्रधान न्यायाधीश बनाउने भनेर 3 जनालाई सिफारिस गर्ने, सिफारिस समितिले यो 3 जना मध्ये जसलाई पनि बनाए हुन्छ भन्ने, अनि 3 जना मध्ये छानेर एकजनालाई राम्रोलाई बनाउँदाखेरि यो त सबभन्दा वरिष्ठ मान्छेलाई किन बनाइएन, कनिष्ठलाई बनाइयो भन्ने त्यो चाहिँ खालको क्वेसन आयो भने त गलत हुन्छ। किनकि के सुरुमै सिफारिस गर्दैखेरि एकैजना मात्रै पठाउनु पर्थ्यो, होइन भने 3 जना पठाउँदाखेरि अथवा 4 जना 5 जना भनेर पठाउने, अनि 5 जना मध्येबाट एकजनालाई बनाउँदाखेरि चाहिँ यो मर्यादा मिचो, हिजोको परम्परा मिचो भनेर भन्ने हो भने चाहिँ त्यो गलत हुन्छ।
एकजना।
तर के हो भने
होइन, कतिपय नियुक्तिमा जस्तो सल्लाहकारका आफन्तहरू चाहिँ, कतिपय नियुक्तिमा मन्त्रीका आफन्तहरू, कतिपय नियुक्तिमा चाहिँ पार्टीका चाहिँ निकट मानिएका जो हिजो पार्टीलाई सहयोग गर्ने मान्छेहरूलाई गरियो, तर देखाउनलाई चाहिँ तपाईँको फर्म पनि भरियो, सबै थोक प्रक्रिया पनि पुर्याइयो, मन्त्री परिषदको निर्णय नपुग्दैखेरि त्यो मान्छे अलरेडी नियुक्त भयो भन्ने हिसाबले पनि त प्रश्नहरू आइरहेका छन् नि।
अनि त्यही त मैले भने त्यो प्रक्रियागत हिसाबले, अरू सबै हिसाबले, मनोवैज्ञानिक हिसाबले अथवा हामीले तौर तरिकाको हिसाबले, शैलीको हिसाबले हिजो जे कुराको हामीले आलोचना गऱ्यौँ, जे कुराको विरोध गऱ्यौँ, जे कुराको विपक्षमा उभ्यौँ, त्यही कितामा गयौँ भने कम्युनिस्टहरूको भाषामा भन्यो भने चाहिँ त्यो प्रतिक्रान्ति हो। हामी पनि त्यतै गयौँ सकिन्छौँ भन्ने हो। यदि त्यो भएको छ, त्यो हुन्छ भने त्यो गलत हुन्छ, त्यो करेक्सन गर्नुपर्छ।
मिलनजी, अब रासोपाबाट धेरै युवाहरूले अपेक्षा गरेका छन्। अब रासोपाको काँधमा चाहिँ त्यो अपेक्षाको सम्मान गर्दै त्यो युवाहरूको नैराश्यतालाई जोगाउने र त्यो नैराश्यतालाई यहाँहरूको पुँजी बनेको सन्दर्भमा अब अहिले पछिल्लो समय तपाईँले त्यही समूह, त्यही जो जेनजी भन्छौँ हामी, त्यो जेनजी पुस्ताहरूको प्रतिक्रियाहरू पनि यहाँहरूले हेरिराख्नु भएको छ होला। यो हिसाबले हेर्दाखेरि रासोपा पार्टी चाहिँ ती मुद्दाहरूमा अलिक गम्भीर भएको जस्तो लाग्ने सुनिने देखिन्छ सञ्चार माध्यममा अथवा रासोपाका सभापतिका अभिव्यक्तिहरू, तर सरकारबाट आउने अभिव्यक्तिहरू ठिक विपरीत सुनिन्छन्। त्यो हिसाबले अझै पनि तपाईँलाई अब गाह्रो पनि होला, किनकि एउटा रासोपाको नेता भएको हिसाबले सन्तुलित बोल्नुपर्छ होला, तर मान्छेलाई लागेकै छैन कि पार्टी र सरकार अझै पनि एक तरिकाले हिँड्न खोजिरहेका छैनन्। पार्टीले गर्न खोज्छ एउटा, सरकार हिँड्छ अर्कोतर्फ।
यसमा पनि दुईटा सन्दर्भ छ कि यो खालको व्यवस्थामा, संसदीय व्यवस्थामा, दलीय व्यवस्थाहरूमा दलले नै सरकार बनाउने हो। त्यसो हुँदाखेरि दलको नीति तथा कार्यक्रमको गाइडलाइनको आधारमा सरकार सञ्चालन हुने हो। यो सन्दर्भमा सरकारको सही कार्यसूची हेर्दाखेरि के थियो भन्दाखेरि हिजो हाम्रो पार्टीले तय गरेको बाचापत्रको बेसमा थियो, आधारमा थियो।
हो।
त्यो सही कार्यसूचीको मूल्याङ्कन पनि भइसक्यो, त्यसको फेज सकियो, अर्को होइन। त्यो सँगसँगै बजेट बन्दाखेरि बाचापत्रका कतिपय कुराहरूसँग मेल खाएन होला, बेग्लै कुरा, त्यो त फेरि बजेट त भयङ्कर नीति तथा कार्यक्रम त भयङ्कर ठुलो विषय हो। तर फेरि त्यो बजेटको अधिकांश कुरा चाहिँ हाम्रो बाचापत्रसँग नजिक छ र त्यही बाचापत्रलाई तय के अरे आधार मानेर, पार्टीले बनाएको बाचापत्रलाई आधार मानेर सरकारको कार्यसूचीहरू तय हुने, त्यही आधारमा नीति तथा कार्यक्रमहरू बन्ने र त्यही कार्यान्वयन गर्दाखेरि चाहिँ फेरि कसरी फरक भयो? व्यक्तिगत हिसाबले एकजना मन्त्रीले बोल्ने सन्दर्भ र तपाईँको पार्टीले भनेको सन्दर्भ तपाईँले भन्नुभयो जस्तो 100को 100% एकुरेट नमिल्न सक्छ, त्यो एउटा सन्दर्भ हो। तर के हो भने मुख्यतः मूल गाइडलाइनबाट, मूल उद्देश्यबाट सरकार बाहिर छ भन्ने मलाई लाग्दैन। त अभिव्यक्तिको सन्दर्भमा कतिपय सन्दर्भमा अलिक नमिल्दो सुनिएला, अलिक अप्ठ्यारो सुनिएला, ती कुराहरू कहिले कहिले मिस हुन सक्ला, त्यसलाई करेक्सन गर्नुपर्छ। तर अहिलेको सरकार तत्कालै अवस्थामा भनिहाल्दाखेरि यो सबै मूल प्रक्रियाबाट, मूल उद्देश्यबाट, मूल गाइडलाइनबाट बाहिर छ भन्ने मलाई लाग्दैन।
तर यहाँले त्यो त भन्नुभयो, तर विश्लेषण कसरी गरिन्छ भने रास्वपा जो संस्थापन रविजीले गरिराख्नु भएको छ र पछि मिसिएको चुनाव तर्कमा मिसिएको बालेन समूह भन्छौँ, त्यो समूह बिचमा अहिले चाहिँ तपाईँको जुन हिसाबको न्यानोपन हुनुपर्थ्यो त्यो नभएर सभापतिजीले केन्द्रीय समितिलाई अथवा आफ्नो यो जुन महाधिवेशन पछाडि मनोनित गर्नुपर्ने थियो त्यो मनोनित गर्न सकिराख्नु भएको छैन, एउटा कुरा। र अर्को कुरा जुन हिसाबले विधान योभन्दा अगाडिको भन्दा फरक तरिकाले आएको छ, दलको नेतालाई समेत कारवाही गर्न सक्ने, वरिष्ठ नेता पनि एकजनाभन्दा बढी राख्ने, त्यो हिसाबले चाहिँ बालेन समूह अथवा अर्को समूहलाई थाहै नदिकन विधान बनाइयो भन्ने हिसाबले चर्चा गरिनुमा चाहिँ के हो यो चाहिँ?
सबभन्दा पहिला त हामीले के मान्नुपर्छ भन्दाखेरि पार्टी संरचनामा हाम्रो विधान त सबैभन्दा हाम्रो उपल्लो संरचना भनेको राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशन भनेको तलब बन्ने केन्द्रीय कमिटी हुन्छ। राष्ट्रिय महाधिवेशनबाट पारित भएर आइसकेको डकुमेन्ट विधानलाई यो गलत हो, यो भएन, ठिक भएन भन्ने अधिकार छैन। अथवा स्वाभाविक रूपमा बोल्नु त पाउनुहुन्छ, तर नैतिक रूपमा त्यो ठिक हुँदैन, किनभने त्यही विधानको आधारमा निर्वाचित भएर धेरै साथीहरू आइसक्नु, कोही पराजित हुनु बेग्लै कुरा हो। त्यसो हुँदाखेरि विधानमा हिजो जे व्यवस्था थियो त्यो व्यवस्था छ, त्यो विधानको व्यवस्थामा त्यो ठुलो प्रश्न होइन। तर मैले के भनिरहेको छु कि हामीले कहाँ विषय केन्द्रित गरिरहेछौँ? हामीले निश्चित एकजना व्यक्तिलाई केन्द्रमा राखेर त्यो विधानलाई व्याख्या गरिरहेछौँ, होइन? दलको नेतालाई पार्टी सभापतिले निर्देशन गर्ने कि नगर्ने, गर्न सक्छ कि सक्दैन? यो व्यवस्थामा पार्टी सभापतिले गर्न सक्नु होला। त्यो सन्दर्भ जोडिँदाखेरि आज एकजना व्यक्ति, आज प्रधानमन्त्रीज्यू मानिलिनु तपाईँले सिधै भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई टार्गेट गरेर किन यो विषय बहसमा ल्याइन्छ?
त्यसरी पनि अर्थ्याएका छन् मानिसले।
त्यसरी किन अर्थ्याउने? संविधान भन्दाखेरि एकजना श्रीकृष्ण न्यौपाने या एकजना मिलन लिम्बूको लागि बन्छ कि या कि सारा नेपाली नागरिकको लागि बन्छ? पार्टीको विधान भन्दाखेरि मिलन लिम्बु एकजनालाई हेरेर बन्छ कि रवि लामिछाने एकजनालाई हेरेर बन्छ कि या बालेन्द्र शाह एकजनालाई हेरेर बन्छ कि सबै पार्टीका तपाईँको चाहिँ साधारण सदस्यदेखि तपाईँको तत्त जिम्मेवारीमा रहेका सबैको लागि बन्छ? पदहरू भन्ने चिज राज्य सिर्जित अथवा राज्य संरचनाका पदहरू जिम्मेवारी भनेको निश्चित समयको लागि हुन्छ। त्यो समय पार गरेपछि अरू व्यक्ति पनि त्यो ठाउँमा आइन्छ होला नि, त्यतिखेर त्यो व्यक्तिलाई पनि त्यो विधानले छुने होला नि। त्यसो हुँदाखेरि यो विधान यो अरू कोहीसँग अरू कसैलाई लक्षित गरेर बन्दैन, यो समग्र मूल पार्टीलाई नेतृत्व गर्ने गरी बन्ने हो।
तर यो विधान बन्दाखेरि त समग्र महाधिवेशन प्रतिनिधिहरूको सहभागितामा उहाँहरूको चाहिँ बहुमतका आधारमा त्यसरी बन्छ होला नि त, होइन विधान त?
यो बहुमतकै आधारमा बनेको हो।
तर यी प्रावधानहरू त हामीले थाहै नपाइकन घुसाइएछ भन्ने तरिकाले भइ आइरहेका छन्।
सुन्नु न, होइन, अब सुन्नु न, अब चितवनको गर्मीमा कोही साथीहरू मही खानु बाहिर निस्किनु होला, दही मही खुब बिक्री भएको थियो, खानु निस्किनु भएको थियो होला, कोही शीतल ताप्न रुखको छारीमा पुग्नु भएको थियो होला, कोही साथीहरू कोठामा एसीमा बस्नु भएको थियो होला। त्यो उहाँहरूको समस्या। सभा हलमा प्रस्तुत भएको सन्दर्भ, त्यहाँबाट उपलब्ध सबैले पारित गरेको सन्दर्भमा विधान तपाईँको हिजो थिएन, पारितै गर्नु नगरेको चिज यहाँ कार्यान्वयन भयो भनेर हुन्छ, त्यहाँबाट भाग्ने छुट कसैलाई छैन। महाधिवेशन हलले पारित गरेको, महाधिवेशन हलले पारित गरेको विधानलाई टेकेर निर्वाचित भएर आइसकियो त। हिजो हाम्रो विधानमा कहाँ तपाईँको चाहिँ 151 जना निर्वाचित हुने अथवा चाहिँ 79 जना निर्वाचित हुने अनि 51 जना चाहिँ सभापतिले मनोनित गर्ने व्यवस्था कहाँ थियो हिजो? थियो हिजो? हिजो त थिएन। अब त्यो व्यवस्था अनुरूप निर्वाचित भएर आइसकियो। पदाधिकारी तपाईँको चाहिँ उपसभापति 3 जना बनाउने, तपाईँको चाहिँ महामन्त्री 2 जना बनाउने, सहमहामन्त्री 5 जना बनाउने, कोषाध्यक्ष अरू मनोनित गर्ने भने हिजो थियो त थिएन नि त। हो, त्यही व्यवस्था अनुसार जुन हलले जुन विधान पारित गरेर त्यो विधान अनुसार सबै निर्वाचित भएर आइसक्ने, निर्वाचित भएर आइसकेपछि आज त्यो विधान पारितै भएन भन्ने हुन्छ, यो गलत
अन्त विधानले मनोनित गर्ने जुन परिकल्पना गरेको छ त्यो चाहिँ कहिले पुरा हुन्छ?
हो। यो चाहिँ छिट्टै हुन्छ। अब अहिले के अरे हाम्रो अभ्यास चलिरहेको छ, त्यहाँभित्र हामीले कसरतहरू गरिरहेछौँ, कसरी गर्ने, के गर्ने, अरू कसरी टुङ्ग्याउने भन्ने चाहिँ सभापतिज्यूले गरिराख्नु भएको छ। यो टुङ्गिने क्रममा छ, टुङ्गिन्छ।
ल, अब अन्तिम प्रश्न यहाँलाई, भनेपछि दलको नेताले पार्टीको जुन बाचापत्र छ, बाचापत्रमा अलिकति दायाँ बायाँ गर्न खोज्यो भने पार्टीले कारवाही गर्ने ल्याकत राख्छ।
होइन, अलिकति दायाँ बायाँको सन्दर्भ होइन, स्वाभाविक रूपमा कस्तो हुन्छ भने के लेखिएको छ र के लेखिएको छैन भन्ने सन्दर्भ एउटा हो, तर हाम्रो विवेकले हामी के गर्छौँ भन्ने दोस्रो कुरा हुन्छ। त्यो पनि दुईटा कुरा त हुन्छ होला नि त, आपसी समझदारी भन्ने कुराहरू होला। त्यो विधानले के भन्छ अथवा दलको नेताबारे के बोल्छ, दलको नेताबारे बोलेको सन्दर्भ त एउटा प्रक्रिया पुगेर भोलि त अन्तिम अवस्थामा के नलाग्दाको एउटा चाहिँ सन्दर्भ न होला, तर त्योभन्दा अगाडि त के समस्या छ छैन नि त। आज बालेनलाई जसरी इङ्गित गरिएको छ, भोलि त त्यसको दोस्रो चरणमा परिहाल्ने त रविलाई होला।
होइन होइन, त्यो राख्नुको कारण चाहिँ भोलि कतै जो अहिले बालन भएर मात्रै मैले भनेको होइन, भोलि कुनै व्यक्ति भयो र पार्टीको मर्म विपरीत चाहिँ दलको नेता चल्न खोज्यो भने त्यो चाहिँ सभापतिले डन्डा चलाउन सक्ने अधिकार राख्छ।
यो अरूमा पर्छ, यो दलीय व्यवस्था हो नि त। राख्छ। जस्तै यो चाहिँ के हो भने हामीले अहिले जुन व्यवस्थाको अभ्यास गरिरहेका छौँ, यो संसदीय व्यवस्थामा के हुन्छ भने यो के अरे बहुदलीय व्यवस्था हो, यो मल्टिपार्टी सिस्टम हो, अथवा यो दल अन्तर्गत दलले बनाउने हो सरकार, दलको प्रतिनिधि प्रधानमन्त्रीको उम्मेदवार बन्ने हो। त्यसो हुनाले गर्दाखेरि दलबाट पार्टीले आफूबाट आफ्नो पार्टीबाट बन्ने प्रधानमन्त्री, मन्त्री या सांसदहरूलाई त स्वाभाविक रूपमा आफ्नो चाहिँ लिगमा त राख्न सक्छ होला नि त। त्यसो हुँदाखेरि यो व्यवस्था हाम्रोमा मात्रै होइन कि अरूले पनि यो व्यवस्था भोलि अवलम्बन गर्ने त यही हो नि। जस्तै पार्टीको नीति विपरीत गए अथवा चाहिँ राज्यको हित विपरीत गयो भने त यो व्यवस्थामा नलेखेकाले पनि कारवाही गर्छन् नि।
होइन, त विधान त कारवाही गर्नलाई सजिलो भयो नि त।
ए सुन्नु न, विधान त पनि के हो भने अरूले लेखा होला नि त, तपाईँको चाहिँ संसदीय दलले कारवाही गर्ने भन्ने होला नि त। यहाँ तपाईँको सभापतिले केही कुरामा चाहिँ अलिकति धेरै सभापतिलाई जिम्मेवारी दिएको होला, तर पनि के हुन्छ भने व्यावहारिक हिसाबले जाँदा त भोलि पक्ष विपक्ष हुन सक्ला नि त। के अरे निर्विकल्प अथवा निर्धक्कसँग एकजनाले मात्रै डन्डा चलाउने परिस्थिति बन्छ र लेखिए तापनि यत्रो पार्टीबाट के अरे निर्वाचित सांसदहरूको भूमिका हुन्छ कि हुँदैन, पार्टी केन्द्रीय कमिटीको भूमिका हुन्छ कि हुँदैन? त्यसो हुँदाखेरि चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ छ त होइन। संसदीय दल र संसदीय दलका सदस्यहरूले भोलि चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ, पार्टीको केन्द्रीय कमिटीले चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ। त्यसो हुँदाखेरि एउटा व्यवस्था त्यो हो, परिकल्पना गरेको व्यवस्था हो। त्यो व्यवस्था हुँदैमा सारा कुरा त्यसैले सफा पर्छ अथवा समाधान गर्छ भन्ने
मिलनजी, यो जुन अहिलेको पछिल्लो राजनीतिमा अझ भनौँ भने यो चाहिँ अब सत्तारूढ दलको एउटा नेताको हिसाबमा तपाईँसँग मैले 4 महिनाको यो गतिविधिका विषयमा संवाद गरेँ, एउटा जानकारीमूलक संवाद रह्यो यो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले रास्वपाका केन्द्रीय सदस्य मिलन लिम्बुसँग रास्वपाको आन्तरिक राजनीति र अहिले सरकारले गरिएका गतिविधि लगायतमा संवाद गर्यौं। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।